परराष्ट्र मन्त्री बेजिङ जाने, बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर होला त, यसबारे पुरै जानकारी। अर्थले पठाउन सकिने विमानस्थल भन्सारमा हाकिम, खटाइका सहसचिव विदेश भ्रमणमा। नेपालको हवाई सुरक्षा बारेमा EU र सरकारले संयुक्त अनुगमन गर्ने। रवि लामिछानेमाथि प्रश्न, प्रहरीले जीबी राईलाई समाउन किन सक्दैन? श्रीमतीको योजनामा सिन्धुपाल्चोकबाट सिक्लिस पुर्याएर हत्या। शुल्क निर्धारण र छात्रवृत्ति कार्यान्वयन गराउन स्थानीय तहलाई शिक्षा मन्त्रालयको अनुरोध। बाँसबारी जग्गा प्रकरणमा सीआईबीले लियो बसन्त चौधरीको बयान। बयानमा के भने यसबारे पुरै जानकारी। सुदूरपश्चिम सरकारबारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्न सकेन निर्णय। ठमेल र दरबार मार्ग 24 घण्टा खुला गर्ने तयारी। माओवादीसँग एकता गर्न चाहनेहरूलाई बाबुराम भट्टराईको आग्रह, तपाईहरू जानुस्, सांसद पद खोज्दैनौ। महरा पक्राउ बारेमा बाबुराम भट्टराईले भने, आफैले पालेको खसी काटेर चोखिन खोजेको त होइन। सभामुखलाई सीआईबीको पत्र, विनोद चौधरीमाथि अनुसन्धान भइरहेको छ। प्रतिनिधि सभाको बैठक 10 दिन स्थगित। सभामुख सहित 6 जना सांसद जेनेवा जाँदै। कंग्रेस प्रवक्ता प्रकाश शरण महत भन्छन्, गृहमन्त्री रवि लामिछानेको अभिव्यक्ति गैर जिम्मेवार। नेपालगञ्जबाट बाघको छालासहित एकजना पक्राउ। प्रतिफल नदिने योजना खारेज गर्छौं भन्दै अर्थमन्त्री वर्षमान पुनले भने, सेवा प्रवाहमा तत्काल सुधार गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। अर्थतन्त्र चलायमान बनाउनु सरकारको प्रमुख जोड भन्दै अर्थमन्त्री वर्षमान पुनको धारणा। दीपक मनाङ्गेलाई स्पष्टीकरण सोध्ने नेकपा एकीकृत समाजवादीको निर्णय। रातो पुलमै दिउँसै लुटपाट, 7 लाख लुटेर फरार भएका दुई व्यक्ति पक्राउ। अगस्त्यको चौथो सातासम्मको कमाई बारेमा के भन्छन् निर्माता? नेपाली चलचित्र अगस्त्यले कति कमायो यसबारे पुरै जानकारी। मूर्तिकार हरि खड्काको हत्या आरोपी 4 वर्षपछि पक्राउ। जब मरिसकेकी छोरीले आमाका लागि गाइन् बर्थडे गीत, यसबारे पुरै जानकारी। यस वर्षको एसईमा 2000 परीक्षा केन्द्र, 5 लाख विद्यार्थी। मुख्य सचिवको अनियमितता प्रकरण बारेमा आगामी मन्त्री परिषदको बैठकमा कुरा राख्छु भन्दै रक्षा मन्त्रीले भने, कंग्रेस सरकारबाट बाहिरियो भनेर मोहन विक्रम सिंह छाती पिटी पिटी रोएर उधुम छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। धरानमा विभत्स अवस्थामा किशोरीको शव फेला। खेलकुद मन्त्री र आईसीसी अध्यक्षबीच 4 विषयमा छलफल। संसदीय छानबिन समिति बन्यो भने गृहमन्त्री रवि लामिछानेलाई नै सहज हुन्छ भन्दै कंग्रेस प्रवक्ता प्रकाश शरण महतको भनाई। प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली नभएसम्म देशमा सुशासन र स्थिरता हुँदैन भन्दै बाबुराम भट्टराईले भने, बाँसबारी जग्गा प्रकरणमा तानिए रेशम चौधरी समूहका 3 दाजुभाइ नै विनोद चौधरीसँग बयान लिने तयारी। बयानमा के के भने यसबारे पुरै जानकारी। तत्कालीन श्रम मन्त्री शरद सिंह भण्डारीले गरेका निर्णय धमाधम खारेज। सीआईबीले बसन्त चौधरीलाई गरायो घटना विवरण कागज। वारदातको अघिल्लो दिन मात्र सालेनले गाएकी थिइन् क्षमा पाऊ आमा गीत। सालेन मृत्यु प्रकरणमा 3 प्रतिवादीले बयानमा के के भने यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै समाचारमा। प्रचण्डलाई बाबुरामको म्यासेज, भित्राउनुस् उहाँहरूलाई, किन रडाको मच्च आएको। गलत तत्त्वको सञ्जाल तोड्न कर्मचारीलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन। मधेसवादी दलहरूले जनताका निम्ति काम गर्न सकेनन् भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने, श्रम मन्त्री डोलप्रसाद अर्यालद्वारा टेलिमेडिसिन सेवाको अवलोकन। गृहमन्त्री रवि लामिछानेलाई प्रधानमन्त्रीले नै जोगाइरहेको कोइरालाको आरोप। सरकारले ल्याएको संघीय निजामती ऐनप्रति विज्ञको आपत्ति भने प्रतिगामी भयो। बदनाम व्यक्तिको सहयोगमा सत्ता पक्षले जनताको अपमान गर्यो भन्दै चित्रबहादुर केसीको धारणा। स्वर्गदारी आश्रमका मोही किसान र सरकारबीच सहमति। क्यास एप मार्फत जुवा खेलाएको आरोपमा 6 जना पक्राउ। पूर्व सभामुख महरा बिहान डिस्चार्ज, बेलुका भर्ना। सुनकाण्डमा बयान सुरु। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा लामखुट्टे भगाउने घरेलु उपाय के के छ, कसरी लामखुट्टेलाई भगाउने अथवा कसरी लामखुट्टेबाट बच्ने, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2080 साल चैत 8 गते बिहिबार, इस्वी सम्वत 2024 मार्च 21 तारिक, आज फागुन शुक्ल द्वादशी। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण काम लाग्ने र तपाईँहरूले हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ विनोद चौधरीमाथि अनुसन्धान भइरहेको प्रसङ्गबाट।
दर्शक महानुभावहरू, सभामुखलाई सीआईबीले पत्र लेख्दै विनोद चौधरीमाथि अनुसन्धान भइरहेको भन्दै एउटा ठूलो खबर बाहिर ल्याएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सभामुखलाई पत्र लेखी नेपाली कंग्रेसका सांसद अथवा नेपालकै सबैभन्दा धनी व्यक्ति विनोद चौधरीमाथि आफूहरूले अनुसन्धान गरिरहेको जानकारी गराएको छ। सीआईबीले सभामुख देवराज घिमिरेलाई पठाएको पत्रमा बाँसबारी छाला जुत्ता कारखानाको जग्गा इनामिना प्रकरणमा सांसद चौधरीमाथि अनुसन्धान भइरहेको उल्लेख गरिएको छ। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको नाममा दर्ता कायम रहेको काजीका काठमाडौँ महानगरपालिका 3 स्थित 10,000 10 रोपनी जग्गा गैर कानुनी तौरबाट च्याम्पियन फुटवेयर लिमिटेडको नाममा स्वामित्वमा हस्तान्तरण गरेको सरकारी जग्गा कृत्य गरी ठगेको अथवा ठगी गरेको मुद्दामा च्याम्पियन फुटवेयर लिमिटेडका संस्थापक सेयर धनी तथा तत्कालीन सञ्चालक समितिका सदस्य संघीय संसदका माननीय सदस्य श्री विनोद कुमार चौधरीका सम्बन्धमा यस ब्युरोबाट अनुसन्धान भइरहेको बेहोरा जानकारीका लागि सादर अनुरोध गरिएको छ भन्दै सीआईबीको पत्रमा उल्लेख गरिएको छ। यसअघि 18 माघमा सीआईबीले बाँसबारी छाला जुत्ता प्रकरणको अनुसन्धानका लागि श्रीजी चाँदबाग रेसिडेन्सीका अध्यक्ष सञ्जय ठाकुर, सञ्चालक अरुण चौधरी र बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी प्रमुख अजित नारायण सिंह थापालाई पक्राउ गरेको थियो। उनीहरू अदालतको आदेशमा 24 माघमा रिहा भएका थिए। बाँसबारी छाला जुत्ता कारखाना घाटामा गएको भन्दै त्यसको केही जग्गा तत्कालीन च्याम्पियन फुटवेयर कम्पनीलाई बिक्री गरिएको थियो भने पछि उक्त कम्पनी बन्द भएपछि जग्गा श्रीजी चाँदबाग रेसिडेन्सीको नाममा आएको थियो। च्याम्पियन फुटवेयरमा सांसद विनोद चौधरीको पनि सेयर रहेको आधारमा सीआईबीले उनीमाथि अनुसन्धान भइरहेको संसदलाई जानकारी गराएको हो। विशेष गरी विनोद चौधरीमाथि अहिले अनुसन्धान भइरहेको छ। नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गैर जिम्मेवार अभिव्यक्ति दिएको बताएका छन्। सहकारी अनियमितता बारेमा छानबिन गर्नुपर्ने माग राख्दा कंग्रेसले 4 वर्ष नै संसद अवरोध गर्नुपर्छ भन्ने लामिछानेको गैर जिम्मेवार अभिव्यक्ति भएको उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, संसद भवन परिसरमा पत्रकारसँग कुराकानी गर्दै कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले गृहमन्त्रीको राजीनामै कंग्रेसको पूर्व शर्त नभएको बताएका छन्, तर स्वार्थ नबाजिने गरी संसदीय वा न्यायिक छानबिन गर्नुपर्ने भन्दै उनले भने, हामीले अहिले राजीनामालाई पूर्व शर्त त बनाएका छैनौँ, कमसेकम छानबिन त गर भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, यद्यपि कंग्रेसले राजीनामा दिनुपर्ने अडान भने अहिलेसम्म कायम नै राखेको छ, तर छानबिनको निर्किल नआई प्रधानमन्त्रीले केही भएको छैन भन्दा शङ्का बढेको उनले बताए। उहाँले केही गर्नुभएको छैन भने छानबिनले कहाँ समस्या पार्छ, समस्या छ भने छानबिनले समस्या पार्दछ। महतले भने छानबिन गर्नुपर्छ भन्दा कंग्रेसले 4 वर्ष अवरोध गरे पनि केही फरक पर्दैन भन्नु गैर जिम्मेवार हो, त्यसमा रवि लामिछानेले माफी माग्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, अहिले कंग्रेस र रवि लामिछानेबीच ठूलो विवाद चर्किएको छ। कंग्रेसले रवि लामिछानेलाई गृहमन्त्री पदबाट राजीनामा दिन दिनानुदिन बताउँदै आएको छ भने अहिले सरकारमाथि दबाव समेत पारिरहेको छ। त्यसैगरी दर्शक महानुभावहरू, यता रवि लामिछानेले भने मेरो यसमा कुनै पनि गल्ती छैन, मेरो बारेमा कुनै पनि प्रमाण फेला परेका छैनन् र साथमा मैले यस्तो कुनै पनि गल्ती गरेको छैन, त्यसकारण मैले गृहमन्त्री पदबाट राजीनामा दिँदैन भन्दै आफ्नो प्रष्टीकरण भने दिइसकेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अथवा डीपी अर्यालले आफूभन्दा अघिका मन्त्रीले गरेका निर्णयहरू अध्ययन गरी धमाधम कतिपयलाई खारेज गरेका छन् भने कतिपयलाई पुनरावलोकनको तयारी गरेका छन्। खास गरी विवादित रहेका निर्णयहरूलाई मन्त्री अर्यालले धमाधम अध्ययन गरी आवश्यक निर्णय लिन थालेका हुन्। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई पूर्व प्रस्थान अभिमुखीकरण तालिकाका लागि 700 रुपियाँ शुल्क तोकिएकोमा यसअघिका मन्त्री शरद सिंह भण्डारीले कार्यविधि संशोधन गरेर 2800 रुपियाँ पुर्याएका थिए, जसमा 2100 तालिम शुल्क र 700 रुपियाँ परीक्षा शुल्क भनेर तोकिएको छ। तत्कालीन मन्त्री भण्डारीले तालिम प्रदायक संस्थाहरूलाई समेत पूर्वाधार थप गर्न भनेका थिए। नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघका अध्यक्ष राजाराम गौतमका अनुसार 13 करोड रुपियाँ खर्च गरेर पूर्वाधार तथा थप मापदण्ड सुधार गरिएको थियो, तर प्रधानमन्त्रीको ठाडो निर्देशनपछि उक्त निर्णय कार्यान्वयनमा जान सकेको थिएन। श्रम मन्त्री अर्यालले उक्त निर्णयमाथि आवश्यक अनुसन्धान थालेका छन् भने अर्को निर्णय नहुँदासम्ममा तालिम शुल्क 700 रुपियाँ नै कायम राखिदिएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, कोरिया E7 visa कार्यान्वयनमा पनि रोक लगाएका छन्। त्यसैगरी जापान र इजरायलको समेत रोकिएको छ। तत्कालीन मन्त्री भण्डारीले जापान र इजरायलमा समेत म्यानपावर व्यवसाय मार्फत कामदार पठाउन पाउने गरी निर्णय गरेका थिए। इजरायलमा हाल G2G र लर्न एन्ड अर्न कार्यक्रम मार्फत नेपाली श्रमिक जाने गरेका छन्, तर तत्कालीन मन्त्री भण्डारीले म्यानपावर कम्पनी मार्फत समेत कामदार पठाउने गरी निर्णय गरेका थिए। सोही आधारमा कृषि क्षेत्रका लागि 200 जनाको डिमान्ड आएर पूर्व स्वीकृतिको काम समेत भइसकेको छ। दर्शक महानुभावहरू, अहिलेका श्रम मन्त्रीले यो पनि निर्णय खारेज अथवा हटाएका छन्। दर्शक महानुभावहरू, तत्कालीन श्रम मन्त्री शरद सिंह भण्डारीले गरेका निर्णयहरू अहिले नयाँ बनेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले धमाधम खारेज गरिरहेका छन्।
दर्शक महानुभावहरू, वारदातको अघिल्लो दिन मात्र यानि कि मृत्यु हुनुभन्दा अघिल्लो दिन शालिनले के के गरेकी थिइन् र उनले आमालाई पनि के के भनेकी थिइन् र शालिन मृत्यु प्रकरणमा तीन प्रतिवादीले बयानमा के के भनेका छन्, आउनुस् तपाईहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, यसमा दुई चारवटा ठूला खुलासा पनि भएका छन्। चितवनको रत्ननगर स्थित एकता शिशु निकेतन स्कुलकी छात्रा शालिन पोखरेलको मृत्युबारेमा यति बेलामा विभिन्न कोणबाट बहस भइरहेको छ। उनको मृत्युको विषयमा चितवन जिल्ला अदालतमा आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दा दायर भइसकेको छ। सोही स्कुलको होस्टेलको कोठामा गत फागुन 12 गते झुन्डिएको अवस्थामा मृत फेला परेकी शालिनले वारदातको अघिल्लो दिन अर्थात् फागुन 11 गते विद्यालयमा आयोजित इएसन गट ट्यालेन्ट कार्यक्रममा क्षमा पाउँ आमा बोलको गीत समेत गाएको सहपाठीहरूले बयानका क्रममा खुलाएका छन्। सरकारी वकिलको रोहबरमा शालिनका सहपाठीले बयान दिने क्रममा वारदातको अघिल्लो दिन शालिन आफैले एउटा गीत गाउँछु भनेर कार्यक्रममा क्षमा पाउँ आमा बोलको गीत गाएकी थिइन् भने दर्शक महानुभावहरू, आखिर घटना भएको दिन के के भएको थियो त? वरुण नाबालिग रहेका कारण नाम परिवर्तन गरिएकोले फागुन 12 गते बिहान 9:30 बजेको समयमा क्यान्टिनमा गएको अवस्थामा आफूलाई सन्तोष भुजेल शिक्षकले शालिन पोखरेलको कोठामा गई बोलाएर आउन भनेको बयान दिएका छन्। विद्यालयको 3 तलामाथि रहेको छात्रा होस्टेलमा गई शालिन पोखरेललाई आफूले ओइ तँलाई खाना खान सन्तोष सरले बोलाउनु भएको छ भनेको, तर शालिनले जवाफमा भित्रबाट मलाई खाना खान मन छैन, आउँदिन भनेको बयान वरुणले दिएका छन्। आफूले माथिबाट नै चिच्याउँदै सरले सुन्ने गरी शालिनले भनेको खाना खान मन छैन रे भनेको पनि उनले खुलाएका छन्। बयानमा उनले भनेका छन्, त्यसपछि सन्तोष सरले तलबाट नै मैले बोलाएको भनी बोलाउन भनेर भन्नुभएपछि मैले पुनः शालिनको कोठा बाहिर गई पटक पटक बोलाएकोमा निजले आज मलाई खाना खान मन छैन भनी आउन नमानेपछि म तल ग्राउन्डतिर गई साथीहरूसँग खेल्न गएको हुँ। केही समय खेलेर बुवा आमासँग घरमा गएको, तर बिहान 11 बजेतिर घरमै बसिरहेको अवस्थामा एकता शिशु निकेतनमा कक्षा 8मा अध्ययनरत विद्यार्थी शालिन पोखरेल आफू बस्ने गरेको छात्रा होस्टेलको कोठाभित्र झुन्डी मृत अवस्थामा फेला परेको भन्ने सुनेको उनले बयान दिएका छन्। अर्की सहपाठी सरुचि नाम परिवर्तनले शालिन पोखरेल र आफूले एनसीसी तालिममा समेत एक साथ रहेको जानकारी दिएकी छन् भने 100 दिनको तालिका मध्ये 79 दिन विद्यालयमा र बाँकी 21 दिन नवलपुर जिल्लामा रहेको राष्ट्रिय सेवा दल नवलपुर हात्तीखोर तालिम केन्द्रमा एकसाथ तालिम गरेको उनले बयानमा खुलाएकी छन्। उक्त तालिममा सहभागी भई हामीले विभिन्न विधामा सहभागी हुँदा कविता तथा गीतहरू गाउने क्रममा शालिन पोखरेलले पनि क्षमा पाउँ आमा शीर्षकको गीत गाएकी थिइन्। बयानमा सुरुचिले भनेकी छन्, निजले मसँग भेट भई कुराकानी हुँदा आमा विदेशमा हुनुहुन्छ, मलाई आमाको धेरै याद आउँछ भन्ने गर्थिन्। हामी तालिम पश्चात विद्यालयमा आई आफ्नो पढाइतिर लाग्यौं। फागुन 11 गते शुक्रबारको दिन विद्यालयमा आयोजित प्रोग्राममा पनि शालिन पोखरेल आफैले एउटा गीत गाउँछु भनी क्षमा पाउँ आमा बोलको गीत गाएको बयानमा उनले दिएकी छन्। फागुन 12 गते बिहान अन्दाजी 11 बजेतिर आफ्नै घरमा बसिरहेको अवस्थामा एकता शिशु निकेतनमा कक्षा 8मा पढ्ने शालिन पोखरेल आफ्नै होस्टल कोठामा झुन्डी मृत अवस्थामा फेला परेको भन्ने खबर सुनेर घटनाबारेमा आफूले थाहा पाएको बयानमा उनले खुलाएकी छन्। अर्की सहपाठी कामना नाम परिवर्तनले एनसीसी तालिममा शालिन र आफू नवलपुर स्थित हात्तीखोर तालिम केन्द्रमा समेत साथ रहेको भन्दै शालिनले त्यति बेलामा पनि आमाको सम्झनामा क्षमा पाउँ गीत बोलको गीत गाएको समेत बताएकी छन्। गीत सुनेर आफूहरूमध्ये धेरैजना रोएको पनि उनले उल्लेख गरेकी छन्। शालिनले आफूहरूलाई आमा विदेशमा हुनुहुन्छ, मलाई आमाको धेरै याद आउँछ भन्ने गरेको पनि उनले पनि खुलाएकी छन्। दर्शक महानुभावहरू, त्यसैगरी अर्की छात्रा प्राप्ति नाम परिवर्तनले 11 गते राति खाना खाइसकेपछि शालिनसहित 3-4 जना साथीबीच चाउचाउ खाने सल्लाह भएको र बाकसबाट चाउचाउ निकाल्न खोज्दा चाउचाउ हराएको बयान दिएकी थिइन्। फागुन 12 गते बिहान किरण बहादुर अधिकारी र कमल प्रसाद शर्मा सरले आफ्नो कोठामा सरसफाई गर्न भनेपछि फेरि अघिल्लो दिन हराएको चाउचाउको बारेमा कुरा उठेको र एकपटक सबैको बाकस खोली हेरौँ न भनेर बाकस खोली हेर्दा शालिनको बाकसमा 2 प्याकेट चाउचाउ फेला परेको उनले बयानमा खुलाएकी छन्। मैले शालिन पोखरेललाई तिमीले मेरो यसभन्दा अगाडि पनि सामान तथा पैसा लैजाने गरेको हो र भनी सोद्धा निजले मैले खानेकुराहरू मात्र लगेकी हुँ, पैसा लगेको छैन भनी बताएकी थिइन्। बयानमा उनले भनेकी छन्। त्यसपछि शालिन पोखरेललाई अब तिमी ठुली भइसक्यौ, यस्तो काम गर्नु हुँदैन भनी सम्झाइ बुझाइ गरेको समेत उनले बताएकी छन्। फागुन 12 गते बिहान 9:30 बजे खाना खानको लागि घन्टी बजेपछि तल क्यान्टिनमा खाना खानै जाँदै गर्दा शालिन पोखरेलले आफूलाई बोलाएर सुन्नु न दिदी, मैले तपाईँको पैसा लगेको छैन भनेको र आफूले शालिनलाई सम्झाउँदै भइगयो नि यो कुरा कतिपटक गरिराखेको, अब चाहिँ यस्तो काम नगर्नु है भनेको बयानमा उनले बताएकी छन्। बिहान 10:30 बजेको समयमा शालिन पोखरेल आफू बस्ने कोठाभित्र सिलिङ पंखामा डोरीको पासो लगाई झुन्डी मृत अवस्थामा फेला परेको भन्ने सुनेर आफूले थाहा पाएको उनले बयानमा खुलाएकी छन्। त्यसैगरी आत्महत्या दुरुत्साहन मुद्दामा प्रतिवादी बनाएका बालरी देवकोटा सोही विद्यालयका प्रिन्सिपल समेत हुन् भने अख्तियार प्राप्त अधिकारी समक्षको बयानमा देवकोटाले शालिन पोखरेलसँग भएको भेटमा बोलचाल हुँदा आफूले उनको हालखबर सोध्ने गरेको र उनले राम्रै छ भनेर जवाब दिने गरेको समेत जनाएका छन्। शालिन होस्टेलबाट बिदा हुँदा उनको मामा घरबाट हजुरआमा लिन आउने गरेको र उनलाई लिन वा सामानहरू पुर्याउनका लागि सधैँजसो मामा घरबाट हजुरआमा आउने गरेको पनि उनले बयानमा खुलाएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी अहिले अन्य केही व्यक्तिहरूको बयानको पूर्ण विवरण भने आउन बाँकी रहेको छ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, शालीन मृत्यु प्रकरणमा अघिल्लो वारदातको दिन भएको कुरा यही हो। हामीले तपाईँहरूमा स्पष्टसँग सबै कुरा राखिसकेका छौँ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो जिम्मेवारीको क्षेत्रमा गलत तत्त्वको सञ्जाल तोड्न कर्मचारीलाई निर्देशन दिएका छन्। गृहमन्त्री लामिछानेले सरुवा भएका सरकारी अधिकारीहरूलाई सो निर्देशन दिएका हुन्। उनले नागरिकमा सरकारको व्यावहारिक अनुभूत गराउने गरी कानूनले प्रत्यायोजन गरेको अधिकार अनुसार काम गर्न समेत कर्मचारीहरूलाई निर्देशन दिएका छन्। गृहमन्त्री लामिछानेले भने, नागरिकमा सरकारको व्यावहारिक अनुभूत गराउने गरी कानूनले प्रत्यायोजन गरेको अधिकार अनुसार काम गर्नुहोस्। सरकारले जनतामा तत्काल आशा जगाउन सक्नुपर्छ। आफ्नो जिम्मेवारीको क्षेत्रमा गलत तत्त्वको सञ्जाल तोड्नुहोस्, तिनका सहयोगी बन्ने होइन। उनले सेवा प्रवाहमा तत्कालै सुधारका योजना बनाएर लागू गर्न समेत निर्देशन दिएका छन्। सेवा प्रवाहमा तत्काल सुधार, गुण्डागर्दी, तस्करी, राजस्व चुहावट र प्राकृतिक स्रोत साधनको दोहन नियन्त्रण, सामाजिक सद्भाव अभिवृद्धि, विपद व्यवस्थापन, सवारी दुर्घटना न्यूनीकरण लगायत क्षेत्रमा तत्कालै सुधारका योजना बनाएर लागू गर्नुहोस्, गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृहमन्त्री लामिछानेले भनेका छन्। गृहमन्त्री लामिछानेले कर्मचारीहरू राजनीतिक नेतृत्वको गलत दबाव र प्रभावमा पर्न नहुने समेत बताएका छन्। अज्ञान पालक होइन, सृजनशील प्रशासक बन्नुहोस्। नागरिकबाट मान सम्मान खोज्ने होइन, उनीहरूलाई सेवा गर्नुहोस्। औपचारिक कार्यक्रममा धेरै समय बर्बाद नगर्नुहोस्। जिम्मेवारी दिँदा नै सक्दिन भन्नुहोस्, लिएपछि नभाग्नुहोस्। उनले अर्धागमनका समस्या समाधानमा योजना ल्याउन समेत निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, गलत तत्त्वको सञ्जाल तोड्न कर्मचारीलाई गृहमन्त्री रवि लामिछानेले निर्देशन दिनुभएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै गृहमन्त्री रवि लामिछानेलाई जोगाउने प्रपञ्चमा लागेको दावी गरेका छन्। स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 14 स्मृति दिवसको अवसरमा जीपी कोइराला स्मृति प्रतिष्ठान रूपन्देहीको भवन शिलान्यास कार्यक्रमलाई आज सम्बोधन गर्दै उनले संक्रमणकालीन न्याय सम्बन्धित टीआरसीलाई राजनीतिक लेनदेनको विषय बनाउन नहुने प्रश्न पारेका छन्। द्वन्द्वकालीन घटनाका पीडितहरूलाई नजरअन्दाज गर्न नसकिने भन्दै कोइरालाले अन्तर्राष्ट्रिय समुदायबाट यसबारेमा उठाइएका सवाल सुन्न माओवादी तयार छ कि छैन भनेर प्रश्न गरेका छन्। कंग्रेसलाई दोष दिएर माओवादीले नयाँ गठबन्धन बनाएको तर्क गर्दै उनले वर्तमान सरकारमा विवादित व्यक्तिहरूले पनि ठाउँ पाएको जिकिर गरे। सहकारी ठगी प्रकरणमा मुछिएर उजुरी समेत परेका गृहमन्त्री रवि लामिछानेले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने उनको भनाइ छ भने कोइरालाले कंग्रेस अब एक्लै चुनाव लड्ने र कसैको बैशाखी नटेक्ने दावी समेत गरेका छन्। गृहमन्त्री लामिछानेलाई प्रधानमन्त्री प्रचण्डले नै जोगाएको उहाँले आरोप लगाउनु भएको छ। यस्ता व्यक्तिलाई कारवाही गर्नुपर्छ। सहकारी प्रकरणमा मुछिएकालाई अहिले गृहमन्त्री बनाइएको छ। यस्ता व्यक्तिलाई कारवाही गरिन भने देश ठूलो सङ्कटमा समेत जान सक्छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महराको आजदेखि सरकारी वकिल समक्ष बयान सुरु भएको छ। बयानका लागि आज सरकारी वकिलको कार्यालय काठमाडौँमा उपस्थित गराएका महराले भोलि पनि बयान जारी रहने सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठले जानकारी दिए। सुन तस्करी प्रकरणमा महरा सोमबार पक्राउ परेका थिए। यसअघिका भिभिआइपीकै अनुसरण गरेका महरा प्रहरी हिरासतमा नबसी सिधै नर्विक अस्पतालमा भर्ना भएका छन्। दर्शक महानुभावहरू, उनको हिजो र आज बयान भएको छ भने उनी हिजो बिहान बयानका लागि अस्पतालबाट डिस्चार्ज भएर निस्किएका थिए भने त्यसैगरी हिजोको बयान सकेर पुनः नर्विक अस्पतालमै भर्ना हुन पुगेका हुन्। त्यसैगरी आज पनि त्यस्तै हुने बताइएको छ। काठमाडौँ जिल्ला अदालतबाट अनुसन्धानका लागि पाएको 4 दिनको अनुमति आज सकिँदैछ। महराको बयान नसकिए पुनः म्याद थप्नका लागि अदालतसँग अनुमति माग्ने तयारी सीआईबीले गरेको छ। दर्शक महानुभावहरू, पूर्व सभामुख महरा बिहान डिस्चार्ज, बेलुका अस्पतालमा भर्ना हुने गरेका छन् र सुनकाण्डमा अहिले बयान सुरु भएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेमाथि गम्भीर प्रश्न उठाइएको छ। प्रहरीले जीबी राईलाई समाउन किन सक्दैन भन्दै उनीमाथि प्रश्न उठाइएको हो। पूर्व उपप्रधानमन्त्रीलाई समाउन सक्नेले जीबी राईलाई किन समाउन सक्दैन? सहकारी ठगी प्रकरणमा आफ्नो नाम जोडिएपछि गत 8 माघमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेका थिए। पोखराको सूर्यदर्शन सहकारी, बुटवलको सुप्रिम सहकारी, चितवनको सहारा लगायतका सहकारी मार्फत बचतकर्ताको रकम ठगी गरेको आरोप लागेका जीबी यानि कि गीतेन्द्र बाबु राईलाई पक्राउ गर्न नसकेको भनेर प्रश्न गरेको 2 महिना पनि नबित्दै 23 फागुनमा लामिछाने आफै गृहमन्त्री बनेका छन्। उनले गृहको कार्यभार सम्हालेको 2 साता बितिसकेको छ भने राजनीतिमा आउनु अघि रवि लामिछानेले प्रबन्ध निर्देशक रहेको ग्यालेक्सी 4K टेलिभिजनका अध्यक्ष जीबी राईलाई प्रहरीले अझै फेला पार्न सकेको छैन। यी प्रश्नहरूको जवाब दिँदै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ, जुन दिन पक्राउ पर्नेछन् तपाईँहरूले त्यो दिन ब्रेकिङ सुन्नुहुनेछ। त्यसबारेमा हामीले अगाडि जानकारी दिँदैनौँ। अगाडि जानकारी दियौँ भने प्रतिवादी भाग्न सक्ने पनि डर हुन्छ। हामीले त्यसबारेमा गम्भीर अनुसन्धान गरिरहेका छौँ र भित्रभित्रै सबै काम भइरहेको छ। त्यो कामहरू सबै पुरा भएर जब जीबी राई पक्राउ पर्छन् त्यो दिन तपाईँहरूले ब्रेकिङ न्युज भनेर थाहा पाउनुहुनेछ। त्यो दिन सबैलाई जानकारी गराउनेछौँ, त्योभन्दा अगाडि कसैलाई पनि जानकारी गराउँदैनौँ भन्दै उहाँले बताउनु भएको छ। जीबी राई पक्राउ पर्नेछन्, त्यसबारेमा तपाईँहरू अत्तालिनु पर्दैन, ढिलै भए पनि पक्राउ पर्छन् भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। दर्शक महानुभावहरू, श्रीमतीकै योजनामा सिन्धुपाल्चोकबाट सिक्लिस पुर्याएर हत्या भएको खुलेको छ। कास्कीको मादी गाउँपालिका 1 सिक्लिसमा भेटिएको शव रामलाल तामाङको भएको खुलेको छ भने सिन्धुपाल्चोक जुगल गाउँपालिका 3 गुम्बाका तामाङको हत्या भएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। हत्यामा संलग्न रहेको आरोपमा रामलालकी श्रीमती सहित 4 जना पक्राउ परेका छन् भने सिक्लिस गाउँबाट दक्षिण पाखोमा चैत 3 गते एक पुरुषको शव भेटिएको थियो। मादीमा निर्माणाधीन अपर जिरो मादी र माधमे खोला हाइड्रो पावर जाने बाटोभन्दा तल स्थानीयले शव देखेपछि वडाध्यक्ष देवीजङ गुरुङलाई खबर गरेका थिए। गोठालो गएका गाउँलेले रगत देखेपछि आफ्नै भैँसीको हुन सक्ने भन्दै खोज्दै जाँदा बाटोभन्दा करिब 15 मिटर तल शव देखेछन्। गाउँबाट थप मान्छे पठाएर लास नै हो भनेपछि प्रहरीलाई खबर गरे भन्दै गुरुङले भने। प्रहरीले तालिम प्राप्त कुकुर सामेल समेत गरेर अनुसन्धान थाल्यो। त्यसक्रममा हाइड्रोमा काम गर्न भनेर पोखराबाट गएका अर्का एक व्यक्तिले बसमा रामलालसँग चिनजान भएको र उनीहरूको समूहमा 4 जना रहेको सूचना दिए। त्यही सूचनालाई पछ्याउँदा पक्राउ परेकाहरूसम्म प्रहरी पुग्न सफल भयो। दर्शक महानुभावहरू, श्रीमतीकै योजनामा हत्या भएको हो त? जुगल गाउँपालिका 3 का वडाध्यक्ष लक्ष्मण दोङका अनुसार रामलालले डोजर स्काभेटर चलाउँथे। रामलाल र उनकी श्रीमती कान्छी भनिने च्याङमा तामाङको केही वर्षदेखि सम्बन्ध बिग्रिएकाले अलग्गै बस्दै आएका थिए। उनीहरूको विवाद अदालतसम्म पुगेको थियो भने रामलाल केही महिना थुनामा परेका थिए। प्रहरीका अनुसार रामलालको हत्याको योजना च्याङमाले नै बनाएको प्रारम्भिक अनुसन्धानले देखिएको छ। हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले च्याङमासँगै धनबहादुर लामा, नवीन तामाङ र अजित तामाङलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार धनबहादुर, नवीन तामाङ र अजितले हाइड्रोमा काम गर्ने भनेर रामलाललाई सिक्लेस ल्याएका थिए। सिक्लेस गाउँभन्दा दक्षिण पाखोमा पुगेपछि उनीहरूले रामलालको हत्या गरेको देखिएको प्रहरीको भनाइ छ। काठमाडौँ र भक्तपुरबाट पक्राउ परेका उनीहरूलाई पोखरा ल्याएको छ भने प्रहरीका अनुसार पक्राउ परेकै एकजनासँग च्याङमाको सम्बन्ध रहेको पाइएको छ। हत्यामा संलग्नहरूलाई पक्राउ गरेका छौँ। घटनामा अनुसन्धान क्रम जारी छ। आजभोलिमै पत्रकार सम्मेलन गरी सम्पूर्ण जानकारी गराउँछौँ भन्दै प्रहरी कार्यालय कास्कीका निमित्त प्रमुख डीएसपी श्रवण कुमार विकले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, श्रीमतीकै योजनामा सिन्धुपाल्चोकबाट सिक्लिस पुर्याएर बुढाको हत्या गरिएको छ। दर्शक महानुभावहरू, बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको नाममा रहेको 10 रोपनी जग्गा हडपीको प्रकरणमा प्रहरीले बसन्त चौधरीको समेत बयान लिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बोलाएका चौधरीलाई बयान कागज गराएर छोडेको ब्युरो स्रोतले हामीलाई बतायो भने उहाँले पुरानो विषय भएको बताउँदै सरकारी जग्गा भए नभएको थाहा नभएको बताउनु भएको छ भन्दै स्रोतले भन्यो। ब्युरोले यो प्रकरणमा कंग्रेस सांसद एवं उद्योगी विनोद चौधरीलाई पनि बयानका लागि बोलाएको छ भने सरकारी स्वामित्वको बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा निजी स्वामित्वको च्याम्पियन फुटवेयर प्रणालीलाई गैरकानुनी रूपमा बिक्री गरिएको थियो। हाल च्याम्पियन फुटवेयर बन्द भइसकेको छ र त्यसको सम्पत्ति श्रीजी चाँदबाग रेसिडेन्सी प्रणालीको नाममा रहेको छ। दर्शक महानुभावहरू, बाँसबारी जग्गा प्रकरणमा अथवा तत्कालीन च्याम्पियन फुटवेयर लिमिटेडको सेयर सदस्यहरू मध्येमा बसन्त चौधरी पनि एक थिए भने अहिले सीआईबीले उनलाई बसन्त चौधरीलाई बयानका लागि बोलाएको छ र उनले बयान दिएका छन्। यद्यपि उनले बयानमा के के भनेका छन् यसको विस्तृत विवरण आउन भने बाँकी नै छ। ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा खुलाउने तयारी गरिएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले 24 घण्टा ठमेल र दरबार मार्ग खुलाउन निर्देशन दिएसँगै जिल्ला प्रशासन काठमाडौँले यसको तयारी गरेको हो। ठमेल र दरबार मार्ग 24 घण्टा खुला राख्नका लागि जिल्ला सुरक्षा समितिले सुरक्षा योजना समेत बनाउन सुरु गरेको छ भने आन्तरिक तयारी सुरु भइसक्यो। ढिलोमा नयाँ वर्ष वैशाख 1 भित्रै खुला हुन्छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले भने सुरक्षाको पूर्ण प्रत्याभूति हुन्छ। बजार खुलेपछि आउने समस्या र प्रतिक्रियाका आधारमा थप योजना बनाएर कार्यान्वयन गर्छौं। ठमेल र दरबार मार्गको अनुभवका आधारमा अन्य पर्यटकीय क्षेत्रलाई पनि क्रमशः 24 घण्टा सञ्चालन गर्ने गृह मन्त्रालयको योजना छ। सोही अनुसार स्थानीय प्रशासनसँग समन्वय भइरहेको उपप्रधान एवं गृहमन्त्रीको सचिवालयले जनाएको छ। हाल दुवै क्षेत्रमा प्रकृति अनुसार 4 समूहमा व्यवसाय गर्ने गरी समय निर्धारण गरिएको स्थानीय प्रशासनले जनाएको छ। विशेष गरी ठमेल र दरबार मार्ग 24 घण्टा खुला गर्ने तयारी गरिएको छ।
नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादीमा जान चाहेकाहरूलाई कारवाही नगर्ने बताएका छन्। अर्का अध्यक्ष महेन्द्र राय यादव सहितका नेताहरूले शनिबार मात्र माओवादी केन्द्रसँग एकता गर्ने सहमति गरेका थिए भने लगत्तै भट्टराई पक्षले बैठक राखेर उनीहरूलाई पदमुक्त गर्ने निर्णय गरेको छ। बैठकका निर्णयहरू सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा भट्टराईले 70% केन्द्रीय कार्यकारिणी सदस्यता आफूहरूसँग रहेको बताए, तर अर्को पक्षले हस्ताक्षर सङ्कलन गरिरहेको छ भन्ने प्रश्नमा उनले भने अर्काको पार्टीमा जाने भन्नुहुन्छ, सम्झौता गरिसक्नु भएको छ, यो पार्टीलाई नै किन लैजानु पर्यो? उनीहरूको पक्षमा 40% मत नपुगेका कारण संसद पद जोगाउन सकस परेको भन्दै उनले पद नखोज्ने आश्वासन समेत दिएका छन्। र दर्शक महानुभावहरू, मैले साथीहरूलाई पनि भनेको छु, तपाईँहरू जानुस्, तपाईँहरूको सांसद पद खोज्न मुद्दा मामिला गर्दैनौँ। उनले भने मैले त प्रचण्डजीलाई पनि म्यासेज पठाएको छु, उहाँहरूले मरिहत्ते गरेपछि भित्राउनुस्, किन यस्तो रडाको गरेको? अध्यक्ष भट्टराईले यदि थाकेको हो भने ससम्मान जान, तर रडाको नगर्न नेताहरूलाई आग्रह गरेका छन्। त्यसैगरी नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पूर्व सभामुख कृष्णबहादुर महराको पक्राउमाथि आशंका गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले सबैमाथि छानबिन गरेर कारवाही गर्न सक्ने उच्चस्तरीय अङ्ग बन्नुपर्ने समेत बताएका छन् भने यहाँ त के छ भने एउटा सत्तामा आएको छ, अर्कोलाई आरोप लगाएको छ। महरा पक्राउ बारेमा सोधिएको प्रश्नमा उनले भने आफ्नालाई चोख्याउने अरूलाई फसाउने गरेर त के हो के हो, साना माछा ठुला माछा भन्ने पनि रहेको भन्दै भट्टराईले ठुला माछा संरक्षणका लागि साना माछा फसाइएको पनि हुन सक्ने आशंका गरेका छन्। मलाई त्यति बेला के सम्झना आउँछ भने पञ्चायतकालमा राजाकै एडिसी र तत्कालीन प्रहरी प्रमुख पनि समातिएका थिए। त्यति बेलामा पत्रकारितामा समेत रुचि राख्ने आफूले राजेश्वर देवकोटालाई यसबारेमा के भन्नुहुन्छ भनेर सोधेको भन्दै उनले भने उहाँले बाबु आफूले पालेको खसी काट्नु कुन ठुलो कुरा भयो र भन्नुभयो, अहिले आफैले पालेको खसी काटेर चोखिन खोजेको त होइनन् भन्ने आशंका जनतामा छ भन्दै उहाँले बताउनुभयो। सुन जाँचबुझ आयोगले सुन तस्करीमा संलग्न रहेको भन्दै माओवादीका उपाध्यक्ष महरामाथि छानबिन गर्न सिफारिस गरेको थियो। यस सम्बन्धी नै बाबुराम भट्टराईले प्रश्नको आन्सर दिएका हुन्। महरा पक्राउ बारेमा बाबुराम भट्टराईले आफैले पालेको खसी काटेर चोखिन खोजेको त होइन भन्दै प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठक 10 दिनका लागि स्थगित भएको छ। आगामी आर्थिक वर्षको विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा सकिएपछि सभाको बैठक 10 दिनका लागि स्थगित भएको भनी सभामुख देवराज घिमिरेका अनुसार अब अर्को बैठक 18 चैतमा बस्नेछ। 14 फागुनमा प्रस्तुत भएको बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल सकिएपछि बुधबार नै अर्थमन्त्री वर्षमान पुनले जवाब समेत दिइसकेका छन्। सभामुख घिमिरेका अनुसार सांसदहरूले उठाएका प्रश्नहरूलाई एकीकृत गरेर सुझावका रूपमा संसद सचिवालयको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगमा पठाउनेछ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार सभामुख देवराज घिमिरे सहितको टोली बिहिबार अन्तर्व्यवस्थापिका संघ आइपियुको कार्यक्रमका लागि जेनेभा प्रस्थान गर्दैछन्, यानि कि आज प्रस्थान गर्दैछन्। टोलीमा सभामुख सहित 6 सांसद र 3 कर्मचारी रहेका छन्। दर्शक महानुभावहरू, सचिवालयका महासचिव लगायतका कर्मचारी समेत जेनेभा जाने भएकाले बैठक 18 गतेसम्मलाई स्थगित गरिएको भन्दै बताइएको छ र टोली 16 गते फर्किने बताइएको छ। अर्थमन्त्री वर्षमान पुनले लगानी अनुसार प्रतिफल नदिने कार्यक्रम र योजना खारेज गर्ने बताएका छन्। राष्ट्रिय सभा बजेटका सिद्धान्त र प्राथमिकतामाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उनले भने लगानी अनुसार प्रतिफल प्राप्त नहुने कार्यक्रम तथा योजनाहरूलाई खारेज हुन वा अथवा खारेज गर्न पुनर्संरचना गर्ने वा नयाँ मोडेलका कार्यक्रम ल्याइने बताउनुभयो। बाँझो जमिनको प्रयोग, सामूहिक खेती प्रणाली र चक्लाबन्दीमा कृषि फार्महरू सञ्चालन गर्ने अर्थमन्त्री पुनले बताए। अर्थमन्त्री पुनले आफूहरूको जोड सामाजिक न्यायसहितको समृद्धि भएकाले सामाजिक न्यायको पाटो उपेक्षामा नपर्ने बताए। आगामी आर्थिक वर्षदेखि 16औं पञ्चवर्षीय योजना सुरु हुने पहिलो वर्ष भएकाले केही महत्त्वपूर्ण काम सुरु गर्ने समेत बताएका छन् भने सुशासन, सामाजिक न्याय र समृद्धिको सोचसहित कार्यान्वयनमा आउने योजना र कार्यक्रमहरूको कार्यान्वयनबाट आगामी आर्थिक वर्ष संविधानमा उल्लेख भए बमोजिमको समाजवाद उन्मुख अर्थतन्त्र र सामाजिक प्रणालीको विकासको लागि केही ठोस आधार तयार हुनेछ भन्दै उनले भनेका छन्। र साथमा अर्थमन्त्री वर्षमान पुनले अर्थतन्त्र चलायमान बनाउनु सरकारको प्रमुख जोड रहेको बताउनुभयो। स्वतन्त्र हैसियत मागेको भोलिपल्टै नेपाली कंग्रेसका सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकारमा गएका राजीव गुरुङ, दीपक मनाङ्गेलाई एकीकृत समाजवादीले स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। एकीकृत समाजवादी पार्टीको सदस्य भएर पार्टीसँग सल्लाह नै नगरी मन्त्री भएको बारेमा आज बसेको केन्द्रीय सचिवालय बैठकले स्पष्टीकरण सोध्ने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। मनाङ्गेलाई गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री नियुक्त गरेका थिए भने 4 मङ्सिर 2079 को प्रदेशसभा चुनावमा मनाङबाट हैसियतमा जितेका मनाङ्गे त्यसको 15 दिनपछि 19 मङ्सिरमा एकीकृत समाजवादीमा प्रवेश गरेका थिए। माओवादीले समर्थन फिर्ता लिएपछि फागुन 23 गतेबाट पाण्डे सरकार अल्पमतमा छ भने 60 सदस्यीय गण्डकी प्रदेशसभामा कंग्रेसका 27 सांसद रहेका छन्। दर्शक महानुभावहरू, दीपक मनाङ्गेलाई स्पष्टीकरण सोध्ने एकीकृत समाजवादीले निर्णय गरेको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिका 9 रातो पुलमा दिउँसै लुटपाट भएको छ। सोमबार दिउँसो लुटपाट गरेर फरार भएका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको दमक नगरपालिका 5 घर भई काठमाडौँ रातो पुल बस्दै आएका 31 वर्षीय विकास लुइटेल र डडेलधुराको कन्यापधुरा गाउँपालिका 3 घर भई काठमाडौँ बानेश्वर बस्ने 38 वर्षीय चक्रबहादुर शाही रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मंगलबार रातो पुल र बानेश्वरबाट पक्राउ गरेको भने उनीहरू दुईजना मिलेर प्रमोद श्रेष्ठको साथमा भएको 7,15,000 रुपियाँ लुटपाट गरेका थिए। उनीहरूको साथबाट लुटपाट गरिएको 5,52,000 रुपियाँ समेत बरामद भएको अपराध अनुसन्धान कार्यालयका एसपी नकुल पोखरेलले बताए। पक्राउ परेका दुवैजनालाई कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय परिसर पठाइएको छ। रातो पुलमै दिउँसै लुटपाट भएको छ भने 7 लाख लुटेर फरार भएका दुई व्यक्ति पक्राउ परेका हुन्। दर्शक महानुभावहरू, त्यसकारण तपाईँहरू अलि सुरक्षित भएर हिँड्नुहोला। अहिले दिउँसै लुटपाट हुन थालेका छन् र यदि पैसाको कारोबार हो भने सकेसम्म एक्लै नजानुहोला र साथमा एक दुईजना व्यक्तिहरू लिएर जानुहोला। दर्शक महानुभावहरू, एउटा अचम्मको खबर बाहिरिएको छ। मरिसकेकी छोरीले आमाका लागि बर्थडे गीत गाएको बताइएको छ। दर्शक महानुभावहरू, यो आखिर कसरी सम्भव भयो त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि जानकारी गराउँ। आफ्नै 22 वर्षीय छोरी गुमाउँदाको पीडा बुवा आमालाई कस्तो हुन्छ होला? त्यो पीडाले ढलेकी आमा बौरिन सकिरहेकी थिएनन्। तर मृतक युवतीका बुवाले जे काम गरे त्यसलाई मानिसहरूले चमत्कार भन्दा कम मानिरहेका छैनन्। जन्मदिनका अवसरमा उनकी पत्नीका लागि एउटा गीत गाइयो र अनौठो त के छ भने उक्त गीत उनै मृतक छोरीले गाएकी थिइन्। घटना ताइवानको हो। ताइवानकी चर्चित सङ्गीतकार टिनो बाओले यस्तो अपत्यारिलो काम सम्पन्न गरेका हुन् र यसका लागि उनले आधुनिक प्रविधिको सहारा लिए। सङ्गीतकार टिनो बाओले यसका लागि आर्टिफिसियल इन्टेलिजेन्स यानि कि एआईको प्रयोग गरे। उनले आफ्नै मृतक छोरीको एआई प्रतिरूप बनाए। छोरीको त्यही एआई पात्र मार्फत उनले पत्नीका लागि गीत गाइदिए। 56 वर्षीय बाओले आफ्नी छोरी बाओ रोकको डिजिटल भर्सनको भिडियो क्लिप पनि सार्वजनिक गरेका छन्। उक्त भिडियोमा ती एआई पात्रले आफ्नी आमाका लागि जन्मदिनको गीत गाउनु अगाडि चुनिया भाषामा भन्छन्, मैले हजुरलाई सम्झिरहन्छु। साउथ चाइना मर्निङ पोस्टका अनुसार बाओले फेब्रुअरीमा ताइवानी सञ्चार माध्यम फ्युचर सिटीसँग बताएका थिए कि उनी मृतकका छोरीका तस्बिरलाई पुनर्सृजना गर्नु निकै सजिलो थियो, किनकि उनले छोरीका कैयौँ तस्बिरहरू आफूसँग राखेका थिए। तर उनको आवाज तयार पार्नमा भने धेरै मेहनत लाग्यो। जुन टिमसँग उनले काम गरे उसले केवल 3वटा अङ्ग्रेजी वाक्यको प्रयोग गरेर जेनेरेटिभ अडियो मोडललाई प्रशिक्षित गरे। ती वाक्य उनकी छोरीले आफ्ना आमासँग भिडियो कलका बेलामा बोलेकी थिइन्। छोरीको आवाजलाई पुनर्सृजना गर्नु निकै महत्त्वपूर्ण छ, किनकि आफ्नो जीवनका अन्तिम पलहरूमा उपचारका कारण उनी बोल्न सकिरहेकी थिएनन्। दर्शक महानुभावहरू, यद्यपि परिवारको कुनै पनि मृतक सदस्यको डिजिटल भर्सन तयार गरेर परिवारमा पुनर्मिलन गराइएको यो पहिलो घटना भने होइन। योभन्दा पहिले यस्ता धेरै घटनाहरू भइसकेका छन्। राष्ट्रिय परीक्षा बोर्डले यही चैत 15 गतेदेखि सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईको सम्पूर्ण तयारी पूरा गरेको छ। यस वर्षको एसई परीक्षाका लागि देशभर 2057 परीक्षा केन्द्र निर्धारण गरिएको छ भने चैत 15 गतेदेखि सुरु भई 27 गतेसम्म सम्पन्न हुने परीक्षाका लागि बोर्डले उक्त संख्यामा परीक्षा केन्द्र निर्धारण गरेको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिनुभयो। उनका अनुसार यस वर्ष देशभरबाट करिब 5 लाख विद्यार्थी एसई परीक्षामा सहभागी हुनेछन्। यस वर्ष पनि जापानमा एउटा परीक्षा केन्द्र निर्धारण गरिएको उहाँले बताउनु भएको छ। परीक्षाका लागि बोर्डले 5 लाख प्रश्नपत्र छापिसकेको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिए। 5,04,414 जनाले परीक्षाको फारम भरे पनि परीक्षामा केही विद्यार्थीको संख्या घट्न सक्ने उनले बताए। विशेष गरी यस वर्षको एसईमा 2000 परीक्षा केन्द्र तोकिएका छन् भने 5 लाख भन्दा बढी परीक्षार्थी रहेको बताइएको छ। रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले मुख्य सचिव वैकुण्ठ अर्यालको टेरामक्स र सेक्युरिटी प्रिन्टिङ प्रकरणमा नाम जोडिएको विषयमा आफूले मन्त्री परिषदमा कुरा राख्ने बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालको टेरामक्स र सेक्युरिटी प्रिन्टिङ प्रकरणमा जोडिएको तर सँगै मन्त्री परिषदमा राखेर निर्णय गर्न सरकारलाई नैतिकताले दिन्छ भन्ने प्रश्न सञ्चारकर्मीको प्रश्नको जवाब दिँदै उनले आगामी मन्त्री परिषदको बैठकमा यसबारेमा कुरा उठाउने बताएका हुन्। उनले भने, मन्त्री परिषदमा यो विषयमा म कुरा राख्छु। अहिले विषयमा छलफल भएको छैन। कुनै मन्त्रीबाट पनि यो विषयमा कुरा निस्किएको छैन। आवश्यक विषय के कस्तो छ म कुरा राख्दछु। मुख्य सचिव अर्यालमाथि राष्ट्रिय भुक्तानी प्रणाली पेमेन्ट गेटवे सिस्टमका सामान खरिद र प्राधिकरणले telecommunication traffic monitoring and fraud control system Termux खरिदमा अनियमितता गरेको आरोप लागेको छ।
दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह पतन भएको टिप्पणी गरेका छन्। कंग्रेस सरकारबाट हटेपछि श्रीमती दुर्गा पौडेललाई राष्ट्रिय सभाको संसद बनाउन नसकेपछि अथवा नसकिने भएपछि पुराना कम्युनिस्ट नेता सिंह अहिले छाती पिटेर रोइरहेको ओलीको भनाइ थियो। पार्टीको काठमाडौँ जिल्ला कमिटिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले श्रीमती पौडेलले पद नपाउने देखेपछि रोइकराई गर्न लागेका सिंह केका लागि जीवनभर कम्युनिस्ट भएका रहेछन् भन्ने कुरा पनि पर्दाफास भएको दावी गरे। उनले सिंह निराश र हतोत्साहित भएपछि के टिप्न पाइन्छ भनेर कंग्रेसको पछि लागेको आरोप पनि लगाएका छन्। सुनसरीको धरानमा एकजना किशोरीको शव फेला परेको छ। धरान 18 स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र रिपोर्ट स्कुलको बीचमा रहेको खोल्सामा किशोरीको शव फेला परेको हो। धरान प्रहरीले दिएको जानकारी अनुसार मृत फेला परेकी किशोरीको घाँटी रेटिएको छ भने शव खोल्सामा घोप्टो पारेको अवस्थामा भेटिएको हो। किशोरीको शव नजिकै खुकुरी पनि फेला परेको छ। मृतक किशोरीको पहिचान खुलिसकेको छैन। धरान प्रहरीले उनको हत्या नै भएको हुन सक्ने बताएको छ। हिजो 2:30 बजेतिर गाई बाख्रा चराउनेहरूले खोल्सामा शव देखेपछि प्रहरीलाई खबर गरिदिएको थियो भने वडाध्यक्ष नरेन्द्र राईले भने अहिले शव पोस्टमार्टमका लागि बीपी प्रतिष्ठानमा लगिएको छ। युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठ र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी अध्यक्ष ग्रेग वार्कलेबीच युवा तथा खेलकुद मन्त्रालय सिंहदरबारमा छलफल भएको छ। अध्यक्ष वार्केल र मन्त्री श्रेष्ठबीच नेपालको राष्ट्रिय गौरवको रूपमा रहेको रंगशाला त्रिवी मैदानको फ्लडलाइट आईसीसीसँगको सहकार्य तथा क्रिकेटको विकास र अभिवृद्धिको विषयमा कुराकानी भएको मन्त्रीको सचिवालयले जानकारी गराएको छ। नेपालमा क्रिकेटको बढ्दो लोकप्रियता र अन्तर्राष्ट्रिय मञ्चमा यसको महत्त्वलाई पहिचान गर्दै नेपालको क्रिकेट विकासको प्रयासलाई सहयोग गर्न आईसीसी उत्साहित र प्रतिबद्ध रहेको अध्यक्ष ग्रेग वार्कले जानकारी गराएका छन् र साथमा खेलकुद मन्त्री र आईसीसी अध्यक्षबीच चार विषयमा छलफल भएको बताइएको छ। नेपाली कंग्रेसका सांसद प्रकाश शरण महतले संसदीय छानबिन समिति गठन भएमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई नै सहज हुने बताएका छन्। संघीय संसद भवन परिसरमा पत्रकारसँग कुराकानी गर्दै उनले सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न पार्टीले माग गरिरहेको बताए। छानबिनले समस्या कहाँनिर पार्छ र समस्या छ भने मात्र छानबिनले समस्या पार्छ, नभएको कुरा त संसदीय समितिको छानबिनले नभएकै भन्छ नि, यसले त उहाँलाई नै सहज गर्छ। उनले भने उहाँले मैले केही गरेको छैन भनेर दावी गर्नुभएको छ, त्यो सत्य हो भने सत्य साबित होला नि, यो झन मौका हो। उनले सहकारी प्रकरणमा छानबिन गर्दा के बिग्रिन्छ भन्ने प्रश्न पनि गरेका छन्। उनले सहकारी प्रकरण बारेमा निष्पक्ष छानबिन हुनुपर्ने बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले वैदेशिक रोजगार बोर्डले श्रमिकहरूको लागि सञ्चालन गर्दै आएको टेलिमेडिसन सेवाको अवलोकन गरेका छन्। आज वीर अस्पताल पुगी मन्त्री अर्यालले टेलिमेडिसन सेवाको विषयमा जानकारी लिएका हुन् भने पछिल्लो समयमा वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकमा स्वास्थ्य समस्या बढ्दै गएपछि श्रम मन्त्रालयले बोर्ड मार्फत टेलिमेडिसिन सेवा सुरु गरेको हो भने बोर्डले गत 2079 चैत 10 गतेदेखि सेवा सञ्चालनमा ल्याएको हो। बोर्डले वीर अस्पतालबाट नै यो सेवा सञ्चालन गर्दै आएको छ भने श्रमिकले फेसबुक, वाट्सएप, भाइबर, इमो लगायतका सामाजिक सञ्जाल मार्फत सम्पर्क गरी यो सेवा लिन सक्नेछन् भने टेलिमेडिसिन सेवा सम्बन्धी जानकारी लिँदै मन्त्री अर्यालले यो सेवालाई अझै चुस्त तथा प्रभावकारी बनाइने बताउनु भएको छ। बोर्डको सहकार्यमा वीर अस्पतालले बिहान 10 देखि बेलुका 6 बजेसम्म यो सेवा सञ्चालन गर्दै आएको छ भने टेलिमेडिसिन सेवाका लागि मेडिकल अधिकृत र हेल्थ असिस्टेन्ट नियमित खटाइएको छ। प्रत्येक साताको शुक्रबार र आइतबार श्रमिकको स्वास्थ्य समस्याको आधारमा विशेषज्ञ चिकित्सक समेत उपलब्ध गराइने गरिन्छ। दर्शक महानुभावहरू, श्रम मन्त्री डोलप्रसाद अर्यालले टेलिमेडिसिनको सेवाको अवलोकन गरेका छन्। विज्ञहरूले सरकारले ल्याएको संघीय निजामती सेवा विधेयकप्रति आपत्ति जनाएका छन्। उनीहरूले सो विधेयक ल्याउन अघि निजामती सेवा सम्बन्धी राष्ट्रिय नीति ल्याउन पनि सरकारसँग माग गरेका हुन्। आज ललितपुरमा आयोजित सो विधेयक सम्बन्धी छलफल कार्यक्रममा लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीले सो विधेयक प्रतिगामी रहेको भन्दै आक्रोश समेत व्यक्त गरे। मैनालीले सो विधेयकमा कर्मचारीलाई तालिम लिन पाउने मौलिक हक समेतको व्यवस्था नगरेको भन्दै सरकारको आलोचना समेत गरे। उनले भने कर्मचारीहरूको तालिमको हक हुन्छ, त्यो पनि मौलिक हक जस्तो हो, त्यो तालिमको हक उसले पाउनु पर्यो, त्यो ऐनमा व्यवस्था हुनुपर्छ। पहिलेको ऐनभन्दा प्रतिगामी छ यो ऐन, यो प्रतिगामी ऐनलाई पानले यसलाई आधुनिक र प्रोग्रेसिभ बनाइदिनुस् भन्दै उहाँहरूले बताउनु भएको छ। सरकारले ल्याएको संघीय निजामती ऐनप्रति विज्ञहरूले आपत्ति जनाउँदै प्रतिगामी भयो भन्दै बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बदनाम भएको व्यक्तिको सहयोग लिएर सत्तापक्षले जनताको अपमान गरेको बताएका छन्। आज संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो भने अध्यक्ष केसीले नेकपा माओवादी केन्द्र नेकपा एमाले पार्टीमा गृहमन्त्री बन्न सक्ने कोही नभेटेको हो भन्दै प्रश्न गरे। उनले मुद्दा लागेको व्यक्तिलाई उपप्रधान एवं गृहमन्त्री बनाएर सरकारले जनताको अपमान गरेको बताउनुभयो। उनले गृहमन्त्री रवि लामिछानेले आफ्ना जालसाजी लुकाउन गृहमन्त्री नै हुनुपर्ने माग राखेको पनि बताए। उनले दोषीलाई हुम्काउने हो भने मुलुकको दुर्गति हुने बताएका छन्। अध्यक्ष केसीले गृहमन्त्रीको गल्ती र कमजोरी रहेको कुरा हरेक नागरिकलाई जानकारी रहेको बताए। गृहमन्त्री लामिछानेले गृह मन्त्रालय नै रोज्नुको कारण सहकारी हिनामिनाको रकम रापसाप गर्न खोजेको बताएका छन्। उनले भनेका छन्, यत्रो हाउसभित्र र बाहिर पनि यस्तो बदनाम मान्छेको सहारा लिएर जुन खालको सत्ता पक्षले गतिविधि गरिरहेको छ यो त विचित्रैको कुरा हो भन्दै उहाँले बताउनुभयो। अध्यक्ष केसीले गलत र भ्रष्ट मान्छेको सहारा लिएर सत्ता टिकाउन नसकिने बताउनुभयो। क्यासेप मार्फत अनलाइन जुवा खेलाएको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। अनलाइन मार्फत सट्टेबाजी राख्दा जितिन्छ भन्ने विश्वास दिलाएर जुवा खेलाएको आरोपमा उनीहरूलाई काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी नकुल पोखरेलले बताउनुभयो। पक्राउ पर्नेमा सर्लाही घर भएर टोखा बस्ने 26 वर्षीय सुनिल ठाकुर, 26 वर्षीय रामवीर ठाकुर, मोरङ घर भएर टोखा बस्ने 22 वर्षीय प्रमित श्रेष्ठ, बुढानीलकण्ठ घर भएका 22 वर्षीय प्रसय जमकटेल, झापा घर भएका 22 वर्षीय दिनपोज खत्री र कुलेश्वर घर भएका 29 वर्षीय स्वराज श्रेष्ठ रहेका छन्। जुवा खेलाउन प्रयोग गरिएको उपकरणसहित उनीहरूलाई जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँमा पठाएको एसपी पोखरेलले जानकारी दिनुभएको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ चीनको राजधानी बेजिङ भ्रमणमा जाने तय भएको छ। चीनको हाइनान प्रान्तमा 13 चैतदेखि बोआओ फोरम आयोजना हुँदैछ भने जहाँ नेपालबाट को सहभागी हुने भन्ने टुङ्गिएको छैन, तर त्यही बेलामा चिनिया समकक्षी वाङीको नियन्त्रणमा परराष्ट्र मन्त्री श्रेष्ठको बेजिङ जाने तय भएको छ। चीनको हाइनानमा हरेक वर्ष आयोजना गर्ने बोआओ फोरममा यसअघि राष्ट्र प्रमुख वा सरकार प्रमुखले सहभागिता जनाउँदै आएको भए पनि अघिल्लो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जानुपर्ने कारण देखाएर सहभागी भएका थिएनन्। यसपटक परराष्ट्र मन्त्री श्रेष्ठ फोरममा सहभागी हुने तयारी भइरहेको छ। तर यही समयमा श्रेष्ठको बेजिङ भ्रमण तय भएसँगै बोआओ फोरममा नेपालको सहभागिता अनिश्चित भएको छ। दर्शक महानुभावहरू, बीआरआई कार्यान्वयन सम्झौता हस्ताक्षर होला त भन्ने ठूलो प्रश्न भने अहिले उठेको छ। उच्च कूटनीतिक स्रोतका अनुसार सरकारले चीनसँग बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको कार्यान्वयन सम्झौता हस्ताक्षरको तयारी गरेको छ, तर शीर्ष तहमा छलफल चलिरहेकाले हस्ताक्षर हुने नहुने टुङ्गो लागिसकेको छैन। त्रिभुवन विमानस्थल भन्सार कार्यालय एक महिनादेखि प्रमुख विहीन छ। अर्थ मन्त्रालयले सरुवा गरेका सरसचिव हाजिर हुन नपाएपछि अथवा नगएपछि 6 फागुनदेखि संवेदनशील मानिने भन्सार कार्यालय निमित्त प्रमुखकै भ्रमा चलिरहेको छ। कार्यालयको प्रमुख भन्सार प्रशासकहरूमा सरुवा भएका सरसचिव सेवन्तक पोखरेल कार्यालयमा हाजिर नहुने अडानमा अडिग छन् भने नवनियुक्त अर्थमन्त्री वर्षमान पुनले समेत पोखरेललाई कार्यालयमा पठाउन सकेका छैनन्। यस्तो विकृत अभ्यास तोड्न वा पोखरेलको ठाउँमा अन्य कर्मचारी खटाउन पनि पुनले रुचि देखाएका छैनन्। तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 19 माघमा उनलाई भन्सार विभागको उपमहानिर्देशकबाट विमानस्थल भन्सार कार्यालयको प्रमुख प्रशासकमा सरुवा गर्ने निर्णय गरेका थिए। त्यति बेलामा पोखरेल जापान भ्रमणमा गएका थिए। दर्शक महानुभावहरू, अहिले अर्थले विमानस्थल भन्सारमा हाकिम पठाउन सकेको छैन भने खटाइका सरसचिव विदेश भ्रमणमा रहेका छन्। अहिले त्यसकारण ठूलो समस्या उत्पन्न भएको छ। नेपालको हवाई सुरक्षाका विषयमा युरोपेली संघ EU र नेपालको प्राविधिक टोलीले संयुक्त अनुगमन गर्ने भएका छन्। काठमाडौँमा सम्पन्न नेपाल र EUको संयुक्त आयोग जेसीको 15औं बैठकले दुई पक्षका प्राविधिक टोलीले नेपालको हवाई सुरक्षाको संयुक्त अनुगमन गर्न सहमत भएका छन्। EU र नेपालको आफ्नो द्विपक्षीय सम्बन्धमा हवाई सुरक्षा प्रमुखको प्राथमिकताको क्षेत्र रहेकामा जोड दिएका छन् र परराष्ट्र मन्त्रालयको भनाइ छ। गत सेप्टेम्बर 2023मा EUको प्राविधिक टोलीले गरेको मूल्याङ्कनलाई नेपालले सम्बोधन गर्ने आश्वासन दिएको छ भने EUले यस प्रक्रियामा नेपाललाई सहयोग गर्ने आश्वासन दिएको छ। दुवै पक्षले यस विषयमा प्राविधिक तहमा अनुगमन गर्न सहमत भएका छन्। EUले नेपालको हवाई उडान अथवा उड्डयन क्षेत्रलाई सुरक्षा चासोको सूची ब्ल्याक लिस्टमा कायमै राखेको छ। गत मङ्सिरमा जारी गरेको उडान सुरक्षा चासोका एयरलाइन्सहरूको नयाँ सूची नेपाल नागरिक उड्डयन प्राधिकरणका कार्यालयमा दर्ता भएर सञ्चालनमा रहेका सबै वायुसेवा कम्पनीहरू रहेका छन्। दर्शक महानुभावहरू, नेपाली वायुसेवा कम्पनीहरू सन् 2013 देखि नै यो सूचीमा परेका छन्। कालो सूचीमा पर्ने वायुसेवा कम्पनीले युरोपेली युनियनभित्रका मुलुकको आकाशमा उडान अनुमति पाउँदैनन्। विशेष गरी नेपालको हवाई सुरक्षा बारेमा EU र सरकारले संयुक्त अनुगमन गर्ने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निजी लगानीका विद्यालयमा शुल्क निर्धारण एवं छात्रवृत्ति कार्यान्वयन गराउन स्थानीय तहहरूलाई अनुरोध गरेको छ। आज मन्त्रालयले स्थानीय तहका लागि 10 बुँदे अनुरोध पत्र सार्वजनिक गर्दै कानुनी रूपमा व्याख्या भएका कुराहरूलाई कडाइका साथ कार्यान्वयन गराउन स्थानीय तहहरूलाई अनुरोध गरेको हो। मन्त्रालयले सार्वजनिक विद्यालयमा निशुल्क शिक्षाको कार्यान्वयन पनि गराउन आग्रह गरेको छ। सार्वजनिक विद्यालयले कक्षा 12 सम्म कुनै पनि शीर्ष शुल्क लिन पाउँदैनन् भने अथवा कुनै पनि शीर्षकमा शुल्क लिन पाउँदैनन्, तर कतिपय विद्यालयले परीक्षा, वार्षिक भर्ना लगायतका शीर्षकमा विद्यार्थीबाट शुल्क लिँदै आएका छन्। मन्त्रालयले छात्रवृत्ति वितरण सम्बन्धी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गराउन समेत निर्देशन अथवा अनुरोध गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको सुदूरपश्चिम प्रदेशको कार्य सम्पादन समितिको बैठक प्रदेश सरकारमा सहभागिताको निर्णय नगरी सकिएको छ। प्रदेश सचिव छत्रबहादुर शाहीका अनुसार बैठकमा सरकारलाई समर्थन गर्नुपर्ने र गर्न नहुने दुवै मत आएको छ। समर्थन गर्ने अवस्थामा सरकारमै जानुपर्छ भन्ने सुझाव पनि आएका छन्, तर आज कुनै निर्णय हुन सकेन भन्दै शाहीले भने यो विषयमा केन्द्रीय कार्य सम्पादन समितिले फेरि एकपटक 9वटै जिल्लाका अध्यक्षसँग प्रदेश सरकारका बारेमा छलफल गर्ने भएकाले तत्काल कुनै निर्णयमा नपुगेको शाहीले बताए। विशेष गरी सुदूरपश्चिम सरकार बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्णय गर्न सकेको छैन। जिल्ला प्रहरी कार्यालय बाँकेले नेपालगञ्जको रोयल महाबु होटलबाट दुर्लभ पाटेबाघको छालासहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुर्खेत बराहताल गाउँपालिका 2 का 28 वर्षीय चन्द्रबहादुर कार्की रहेका छन्। हरियो कालो रङको झोलामा लुकाई छिपाई ल्याएर होटलको कोठा नम्बर 101 मा राखेको अवस्थामा प्रहरी टोलीले छालासहित अभियुक्त कार्कीलाई पक्राउ गरेको बाँकेको डिएसपी नारायण डाँगीले बताउनुभयो। डिएसपी डाँगीका अनुसार बरामद भएको बाघको छाला 5 फिट 9 इन्च लामो र 3 फिट 2 इन्च चौडा रहेको छ। अभियुक्तले सुर्खेतबाट बाघको छाला ल्याएर आएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दर्शक महानुभावहरू, नेपाली चलचित्र अगस्त्यको दोस्रो श्रृङ्खला सन् 2026मा रिलिज हुने भएको छ। निर्माताले बुधबार पत्रकार सम्मेलन गर्दै यसबारेमा जानकारी दिएका हुन् भने पहिलो श्रृङ्खला अहिले चौथो सातामा प्रदर्शन भइरहेको छ। देशव्यापी स्क्रिनिङ बारेमा जानकारी दिन आयोजित प्रेस मिटमा निर्देशक सौरभ चौधरीले पहिलो भागका कमजोरीलाई सच्याएर दोस्रो श्रृङ्खलामा ल्याउने बताएका छन्। उनले फिल्मलाई साथ दिने दर्शकलाई समेत धन्यवाद दिएका छन्। आलोचना र प्रशंसकका बीच पनि चौथो सातामा चल्नु खुसीको कुरा हो। चौधरीले भने, दर्शकले देखाउनु भएको मायाप्रति हामी खुसी छौँ। केही कमी कमजोरी छन्, तिनलाई सुधार्ने प्रण गर्छौँ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, निर्माता अनिश तामाङले पनि दोस्रो श्रृङ्खलाको तयारी भएकाले दोस्रो भागमा अहिलेका कमजोरी सच्याउने बताउनु भएको छ। अभिनेता सौगात मल्लले आफूलाई विश्वास गरेर दर्शक हलसम्म आइपुगेकोमा खुसी जनाएका छन् र दर्शक हाम्रो फिल्म हेर्न उत्साहित भएको पाए। उनले भने, कलाकार र मेकरका लागि योभन्दा खुसीको कुरा अरू के नै हुन सक्छ र भन्दै बताएका छन्। पत्रकार सम्मेलनमा निर्माता तामाङले फिल्म विश्वव्यापी कमाईबाट आफू सन्तुष्ट भएको समेत बताउनु भएको छ। मूर्तिकार हरि खड्काको हत्या आरोपी 4 वर्षपछि पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बुधबार मकवानपुरको मकवानपुर गढी गाउँपालिका 1 पिङडाँडाका 23 वर्षीय बुद्ध बोमजनलाई पक्राउ गरेको बताएको छ। 28 साउन 2076मा उदयपुरको कटारी नगरपालिका 2 गरास घर भएका मूर्तिकार खड्काको ललितपुरको बालकुमारीमा हत्या भएको थियो भने 33 वर्षीय खड्काको हत्या गरी फरार रहेको आरोप लागेका बोमजनलाई पक्राउ गरी कारवाहीका लागि जिल्ला प्रहरी परिसर ललितपुर पठाएको अपराध अनुसन्धान कार्यालयका एसपी नकुल पोखरेलले बताउनुभयो। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनीतिक स्थिरता बिना देशमा सुशासन कायम नहुने बताएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भट्टराईले भने, राजनीतिक स्थिरता बिना देशमा सुशासन हुँदैन। त्यसको निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसदको व्यवस्था नै हुनुपर्छ। एक वर्षमा 3 चोटि सरकार परिवर्तन भएको पनि उनले बताएका छन्। त्यसकारण अहिले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली नभएसम्म देशमा सुशासन र स्थिरता हुँदैन भन्दै भट्टराईले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मधेसको नाममा राजनीति गर्ने मधेसवादी दलहरूले मधेसी जनताका लागि कुनै पनि महत्त्वपूर्ण काम गर्न नसकेको बताएका छन्। बाराको निजगढमा भएको बृहत आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले सो कुरा बताएका हुन्। उनले संघीयता लागू भएपछि मधेस केन्द्रित राजनीतिक दलहरूबाट मात्रै 47 जना नेताहरू मन्त्री भइसके पनि जनताले कुनै सुविधा नपाएको टिप्पणी गरेका छन् भने मधेसले प्रधानमन्त्री बाहेक सबै मन्त्रालय प्राप्त गरे पनि जनताको पक्षमा केही नगरेको भन्दै लिङ्गदेनले जनतालाई झुक्क्याउने काम बन्द गर्न र जनताले पनि विश्वास गर्न नहुने बताएका छन्। दाङका स्वर्गद्वारी आश्रमका मोही किसान र सरकारबीच सहमति भएको छ। सिंहदरबार स्थित भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा स्वर्गद्वारी आश्रमका मोही किसान र सरकारबीच सहमति भएको हो। स्वर्गद्वारी आश्रमका मोही किसानले जग्गामा एकल स्वामित्वको माग सम्बोधन गर्दै आएको आन्दोलन बुधबारदेखि स्थगित भएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव कृष्ण प्रसाद सापकोटाले समेत जानकारी दिनुभयो। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा तपाईहरूलाई जानकारी गराउँ। लामखुट्टे भगाउने घरेलु उपायहरू के के हुन् त? गर्मी सुरु भई लामखुट्टे आउन थालेका छन्। यी लामखुट्टेलाई घरबाट टाढा राख्न सबैले विभिन्न उपाय अपनाइरहेका छन्। यदि यी लामखुट्टेलाई धपाउन सकिएन भने मानिसमा डेङ्गु र मलेरिया जस्ता रोग लाग्न सक्दछन्। यस्तो अवस्थामा वृद्ध वृद्धा र बालबालिका रहेका घरका लागि लामखुट्टे टाढा राख्नु नै चिन्ताको विषय बनेको छ। यस्तो अवस्थामा लामखुट्टे टाढा राख्नका लागि प्राकृतिक साधनका 5 सरल उपाय यस प्रकार छन्।
नम्बर 1, कपुर जलाउनुहोस्। लामखुट्टेलाई भगाउने सबैभन्दा सजिलो उपाय कपुर हो। कपुरको गन्ध लामखुट्टेबाट बच्न पनि धेरै प्रभावकारी हुन्छ। त्यसैले साँझ हुने बित्तिकै कपुर जलाउनुहोस्। नम्बर 2, ल्याभेन्डर तेल। लामखुट्टेलाई सजिलै घरबाट टाढा राख्न पनि ल्याभेन्डरको तेल प्रयोग गर्न सकिन्छ। तपाईँ यसलाई घरमा डिफ्युजरको रूपमा प्रयोग गर्न सक्नुहुन्छ र वा यसलाई आफ्नो लोसन वा क्रिममा मिसाएर छालामा लगाउन सक्नुहुन्छ। नम्बर 3, टी ट्री तेल। अनुसन्धानले पत्ता लगाएको छ कि टी ट्रीको तेलको मद्दतले तपाईँ लामखुट्टे वा किराहरूलाई आफूबाट टाढा राख्न सक्नुहुन्छ। यसका लागि तपाईँले यसलाई आफ्नो क्रिम लोसनमा लगाएर पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँलाई लामखुट्टेले टोक्यो भने तपाईँ जलेको अनुभूतिलाई शान्त पार्न पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। नम्बर 4, लेमन ग्रास र ल्वाङ। एउटा भाँडोमा नरिवलको तेल लिनुहोस् र त्यसमा लेमन ग्रास र ल्वाङ मिसाएर तताउनुहोस्। अब यो तेललाई बोतलमा राख्नुहोस्। आवश्यकता अनुसार यसलाई बाहिर निकालेर छालामा लगाउनुहोस्। नम्बर 5, निमको पात। यदि घरमा लामखुट्टे आउने रोकिरहेको छैन भने निमको पात जलाएर धुवाँ गर्नुहोस्। यसो गर्नाले लामखुट्टे सजिलै भाग्नेछन्। निमको तेल पनि प्रयोग गर्न सकिन्छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।